वासीमा अस्सलाम वालेकुम। र आज यो ईदको मौकामा म सबैलाई धेरै धेरै शुभकामना र मुबारकबाद दिन चाहन्छु। सर्वप्रथम के भन्न चाहन्छु भने यो विगत दुई वर्षमा हामी यो कोरोना कालमा हामीले यसरी जमघट भएर यो मदरसाको ग्राउन्डमा यो ईदगाहमा नमाज पढ्न पाएको थिएनौँ, त्यो साह्रै अफसोस थियो। र यो कोरोनाको यसपालि भनेको सम्पूर्ण डोजहरू लगभग 90% मान्छेले सबैले भ्याक्सिन लगाइसकेपछि हामीले यस्तो फेरि मौका हामीलाई राज्यबाट पनि यो ईद पर्वको लागि आज छुट्टी पनि दिएको छ र हामीलाई मौका हामीले यो 2 वर्ष विगतको एकदम घरमै हाम्रो बस्ती बस्तीमै हामीले नमाज पढ्थ्यौँ, तर यसरी सामूहिक रूपमा आज हामी यस्तो जमघट भएर नमाज पढ्दाखेरि हामीलाई साह्रै नै खुसी लागेको छ। म सरकारप्रति लगायत भनेको सम्पूर्ण महानुभावहरू, हाम्रो धर्मावलम्बीका सम्पूर्ण इष्टमित्र साथीहरू, बुद्धिजीवी अग्रज सबैलाई यो मुबारकबाद दिन चाहन्छु।
ईद के भयो हजुरको अहिले खास?
यो ईद उल फित्र भन्छ है, यो हामीले 30 दिन रमदानको रोजा बसेर व्रत बसेर हाम्रो अन्तिम दिन हुन्छ यो ईद पढ्ने भनेको। हाम्रो इस्लाम धर्ममा 5वटा अर्कान छ। कलमाए तोहिद ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह, दोस्रो हाम्रो रमजान भन्छ, तेस्रो हाम्रो भनेको हज भन्छ, चौथो जकात भन्छ र पाँचौँ भनेको हाम्रो यो जकात भन्छ। र यो सम्पूर्ण 5वटा अर्कानमा एउटा अर्कान यो पनि हो। यो अर्कान भनेको 30 दिन हामीले रोजा बसेर अन्तिम दिन हामी यसरी भनेको एउटा ईद मनाउने गर्छौँ। यसको ठ्याक्कै आज अन्तिम दिन हो।
आज चाहिँ हजुरको अन्तिम दिन हो। कसरी अन्त्य कस्तो खुसियालीमा मनाउनु भयो हजुरले कसरी?
होइन, एकदम राम्रो छ। आज एक सबै खुसियालीमा छौँ, सबैको मुखमा मुस्कुराहट छ, एकदम उत्साहीका साथ भनेको यो मदरसाको ग्राउन्डमा यो 2 वर्षदेखि हामीले यसरी जमघट गर्न पाएको थिएनौँ, साह्रै नै खुसी महसुस भएको छ।
हस् हस्, धन्यवाद समीर सर।
ल धन्यवाद। ईद मुबारक।
मुबारक समीरजी, तपाईँलाई पनि धेरै धेरै ईद मुबारक छ हजुर।
ईद मुबारक।
ल
ल 2 साल बाद यहाँ ऐसे यानी कि लगभग
के भन्नु, ह्याप्पी ईद सबैजनालाई। बारादशी गाउँपालिका। अरू के भन्नु, त्यतै हो।
ल ल गर्नु आइरहेछ। ल एकदमै आज यहाँ चाहिँ आज अन्तिम दिन ईदको एकदमै यहाँ विशेष कार्यक्रम गरेर सकिएर हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। अङ्कमालको कार्यक्रम चाहिँ भइरहेछ यहाँनिर। एकदमै यहाँ चाहिँ अब एउटा खुसियालको माहौल छ।
سلامه ملائكة لتبليغ سلامه على كافة أهل الحق والإيقان، وغفر لهم جميع الكبائر والعصيان. الله أكبر الله أكبر، لا إله إلا الله والله أكبر الله أكبر ولله الحمد. ثم السلام.
दर्शकबिनहरू नमस्ते, 99 न्युज एनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर चाहिँ चकचकीको वार्ड नम्बर 4 बारदशीमा चाहिँ।
आज रमजानको यो आखिरी दिन हो, ईदको पर्वको दिन हो, ईद मनाउने दिन हो।